तपाईँले चाहिँ शून्यको मूल्यमा बिरामीलाई चिठी लेख्नु भएको छ। एउटा डाक्टरलाई बिरामीलाई चिठी लेख्नुपर्छ भन्ने कर्तव्य बोध चाहिँ कसरी हुन्छ होला सर?
यो चिठी जुन कुरा उहाँले गरिराख्नु भएको छ अत्यन्त इन्ट्रेस्टिङ छ, म तपाईँहरूलाई सुनाउँछु पहिला है त। एकचोटि म बच्चा बच्ची जाँचिरहेको थिएँ। त्यो बच्चा बिरामी बच्चा बच्चीको लाइनमा एकजना सुत्केरी आमा पनि आउनुभयो कि, अनि आफ्नो गर्भ देखाउँदै आफ्नो पेट देखाउँदै उहाँले के भन्नुभयो भने, मलाई चोट लागेको छ र त्यो पेटभित्रको बच्चा जीवित छ कि छैन भनेर हेर्न आएकी हुँ भनेर। तर उनको शरीरभरि चोट थियो। अनि खोजी गर्दाखेरि के थाहा भयो भने उनको श्रीमानले बेलुका बेलुका अलिकति मदिरा सेवन गरेर उनलाई कुट्दो रहेछ। भिडियो एक्सरे गऱ्यौँ, बच्चा त जीवितै थियो। अनि घर पठाउनु अगाडि कताबाट एउटा मनमा एउटा कुरा आयो, अब फेरि घर जान्छ, फेरि कुटाइ खाने होला, फेरि आउने होला, के गर्दा ठिक होला। बहिनी एकछिन बस्नुहोस् त, केही लेखेर मैले उहाँलाई यो चिठी आफूले नपढ्नु होला, यो लगेर आफ्नो श्रीमानलाई दिनुहोला भनेर पठाएँ। केही महिनापछि उहाँ अस्पताल आउनुभयो, बच्चा डेलिभर गर्नुभयो र घर जाने बेला उहाँले मलाई भन्नुभयो कि त्यो चिठीमा के लेख्नु भएको थियो तपाईँले? त्यो चिठी पढिसकेपछि मेरो श्रीमानले चिठी च्याते, आगोमा हाले, तर भोलिपल्टबाट उहाँ यति ज्ञानी भइदिनु भयो कि घरको सबै काम गर्ने, खाना पनि पकाइदिने, मेरो कपडा पनि धोइदिनु भयो, लाजै लाग्ने मलाई त भन्नुभयो कि उहाँले। के लेख्नु भएको थियो त्यो चिठीमा भन्नुभयो। अनि त्यसमा मैले उहाँलाई जवाब दिएको थिएँ, चिठीको कुरा म तपाईँलाई भन्छु बहिनी, त्यो चिठी मैले अस्पतालको तर्फबाट होइन, डाक्टरको तर्फबाट होइन, तपाईँको पेटभित्र, तपाईँको गर्भभित्र भएको बच्चाको तर्फबाट उसको बुबालाई लेखेको थिएँ। त्यसमा के लेखेको थिएँ भने, प्रिय बुबा, यति बेला म आफ्नी आमाको गर्भभित्र छु, यहीँ खेल्छु, यहीँ सुत्छु, यहीँ उठ्छु, तर म बाहिर आउन आतुर छु मेरो बुबा। किन छु भने म तपाईँलाई भेट्न चाहन्छु, तपाईँको औँला समातेर विद्यालय जान्न चाहन्छु, तपाईँको काखमा खेल्न चाहन्छु, अँगालो हाल्न चाहन्छु, तपाईँलाई चुम्बन गर्न चाहन्छु। जब बेलुका बेलुका हुन्छ मलाई कसैले घाँटी अठ्याएर मारिदेला जस्तो लाग्छ। मेरो आमाको गर्भ म बस्ने घर हो, त्यहाँ चोट लाग्यो भने मलाई त्यस्तो फिल हुन्छ, तर मलाई थाहा छ मेरो बुबा हुँदा हुँदै मेरो आमालाई कसरी चोट लाग्ला र म बस्ने घर कसरी चोट लाग्ला र म बस्ने घरलाई ख्याल राखिदिनु होला है, नत्र त म मर्छु, फेरि हाम्रो भेट कहिल्यै हुने छैन बुबा भनेर त्यो चिठी लेखेको थिएँ। अनि त्यो चिठीले काम गर्यो हेर्नुहोस्। अनि मलाई त्यति बेलामा थाहा भयो सुनिता म्याम, म तपाईँ सबैजनालाई अघिदेखि भनिरहेको छु कि डाक्टर हुनु ठुलो कुरो होइन, आफूभित्रको कलालाई मार्न नदिनुहोस् भने। त्यति बेला मैले थाहा पाएँ कि ए साहित्य पनि ओखती बन्न सक्दो रहेछ। त्यति बेलामा मलाई यो ज्ञान भयो। त्यसपछि मैले चाहिँ निरन्तर लेख्न थालेँ। मैले जीवनमा पुस्तक लेख्नुपर्छ भनेर लेख्न थालेको पहिलो कथा पनि लगभग त्यही नै हो। त्यसैले हेर्नु, जीवनमा यो सोस्पर्शमा एकजना पात्र छन् कि ती पात्रलाई कसैले चोट लगाउँछ, टाउकोमा हानिदिन्छ, अनि उनलाई अत्यन्त डिप्रेसन हुन्छ, एकदमै दह्रो डिप्रेसन हुन्छ, उनी एकदम भौतारिरहेका हुन्छन्। अनि एक दिन फोहोरको थुप्रोको माथि एउटा लुरे कुकुरलाई देख्छन् र नजिक जान्छन्। त्यो कुकुर यसो हेर्छन् त देख्छन् त्यो कुकुरको मुख हुन्छ नि, त्यसमा कोही दुष्टले बडो बलियो प्लास्टिकको डोरीले 3 फन्को लगाएर त्यहाँ फालिदिएको छ। प्यास भोक अत्यन्त लागेर त्यो कुकुर त्यहाँ, अनि उनले त्यो कुकुरको त्यो डोरी काट्छन्, कुकुरलाई दुध दिन्छन्, पानी दिन्छन्। जब कुकुर उठ्छ र उनलाई चाट्छ, उनले मलाई भने कि कति महिनादेखि वर्षदेखि औषधि खाइरहेको थिएँ, ठिकै भइरहेको थिएन, जब त्यो कुकुरले चाट्यो नि मलाई अलिकति ठिक भएको महसुस भएँ भनेर भन्नु। कसैलाई सहयोग गर्नुहोस्, माया गर्नुहोस्, यति ठुलो पैसा दिनु पर्दैन कि, कसैलाई यति बदम लिएर दिनुहोस्, एउटा सुन्तला लगेर दिनुहोस्, चक्लेट दिनुहोस्, कसैको कुरा सुनिदिनुहोस्, त्यसले तपाईँलाई थेरापीको रूपमा काम गर्छ। त्यसैले दिनु मेरो जीवनमा चाहिँ म आफूलाई यसरी पखाल्छु कि केही दिएर, माया दिएर, सङ्गत दिएर। त्यसैले दिन चाहिँ जान्नुपर्छ। यी पात्रको अलि लामो कथा छ यसमा। उनले कुकुरलाई, बाछीलाई, गिद्धलाईसम्म रेस्क्यु गर्छन्। जब गिद्धलाई रेस्क्यु गर्छन् नि त्यति बेला उनले औषधि छोड्छन् कि, र अहिले उनी हाम्रो समाजको अत्यन्त आदरणीय पात्र बनेका छन्। दिएर पनि मान्छे ठिक हुँदो रहेछ कि,